यहाँ अब चार पाँचवटा शब्दहरू पावलले यी पदहरूमा प्रयोग गरेका छन्। पहिला अघिबाटै चिन्नुहुन्थ्यो होइन, फोरन्यू भनेको,
Would you put your language here?
ल इङ्ग्लिस पनि सार्नुहोस्, नेपालीमा पनि सार्नुहोस्। पहिले चिन्नुहुन्थ्यो, पहिल्यै चिन्नुहुन्थ्यो, प्रिडेस्टाइन्ड, अघिबाटै नियुक्ति, अघिबाटै नियुक्ति। कल भनेको बोलाइयो, जस्टिफाइड भनेको धर्मी ठहराइयो, धर्मी ठहराइयो, ग्लोरिफाइड भनेको महिमित, महिमित पारियो, ठहराइयो। यो चाहिँ तपाईँ बाइबलमा हेर्नुभयो भने 30 पददेखि 29 र 30 पद हो यो चाहिँ खासमा। रोमी 8 अध्यायको 29 र 30 पदमा छ यो सबै। पहिल्यै चिन्नुभयो।
Write down, okay?
ल अलिकति बयान गर्छु म।
Okay. Foreknew means even when he was in his mother's womb, he knew that what Paul would be later.
पहिल्यैबाट चिन्नुहुन्थ्यो भनेको चाहिँ जब पावल पहिल्यैबाट चिन्नुहुन्थ्यो भनेको जब पावल आमाको गर्भमा थियो, जब पावल आमाको गर्भमा थियो परमेश्वरलाई थाहा थियो ऊ कस्तो हुन्छ भनेर। पछि परमेश्वरलाई थाहा थियो पावल पछि कस्तो हुन्छ भनेर।
By the will of God, not the will of Paul.
यो चाहिँ परमेश्वरको इच्छा अनुसार, पावलको इच्छा अनुसार होइन।
And number two here, predestined.
2 नम्बरमा अघिबाटै नियुक्ति गर्नुभयो।
And he decided to make him a servant of God.
यसको मतलब उहाँले अघिबाटै पावललाई परमेश्वरको दास, परमेश्वरको सेवक बनाउने निर्णय गर्नुभयो। यसको मतलब उहाँले अघिबाटै, यसको मतलब अघिबाटै नियुक्तिको मतलब, यसको मतलब परमेश्वरले पावललाई परमेश्वरको सेवक बनाउने निर्णय गर्नुभयो।
He was before mother's womb.
यो त आमाको गर्भमा हुनुभन्दा अगाडि नै हो।
Isn't it wonderful?
के अचम्म लाग्दो छैन र?
You are the same. I am the same.
तपाईँ पनि त्यही हो, म पनि त्यही हुँ।
And number three here.
र 3 नम्बरमा
Then when time comes, now your substance now got formed in your mother's womb. Right now.
अब आमाको गर्भमा आइसकेपछि,
Right now. Now you are formed in your mother's womb.
अब आमाको गर्भमा
In Paul's case, okay?
आमाको गर्भमा के लेख्नुभयो? आइसकेपछि ल
In mother's womb for 10 months.
10 महिनासम्म आमाको गर्भमा आइसकेपछि 10 महिनासम्ममा
And he was born as a baby.
जन्मियो, बालक बच्चा भएर बालक भएर जन्मियो।
I'm talking Paul's case here.
यो चाहिँ पावलको सन्दर्भमा भनेको हो।
And for 30 years, 40 years, after born for 30 years, he hated Christians.
जन्मिएर 30 वर्षसम्म पावलले विश्वासीहरूलाई घृणा गर्यो। जन्मिएर 30 वर्षसम्म पावलले विश्वासीहरूलाई घृणा गर्यो
And he was spiritually blinded.
र आत्मिक रूपले अन्धा थियो र ऊ आत्मिक अन्धा थियो।
That was, which was God's plan.
यो परमेश्वरको योजना थियो। यो परमेश्वरको योजना थियो
And God put him into high education without knowing Jesus, only knowing the Old Testament context there.
र परमेश्वरले पावललाई ठूलो शिक्षा दिनुभयो। परमेश्वरले पावललाई ठूलो शिक्षा दिनुभयो। येशू ख्रीष्टलाई नचिने पनि पुरानो नियमको सम्बन्धमा परमेश्वरले पावललाई ठूलो शिक्षा दिनुभयो, येशू ख्रीष्टलाई नचिने पनि पुरानो नियमको सम्बन्धमा।
And later he was a member of killing Stephen, God's servant.
र पछि उसले परमेश्वरको दास स्टिफनसलाई मार्नमा सहायता गर्यो।
And at the age of 30, on the way to Damascus, he was called.
र 30 वर्षपछि दमस्कसको बाटोमा र 30 वर्षपछि दमस्कसको बाटोमा उसले बोलावट पायो। र 30 वर्षपछि दमस्कसको बाटोमा उसले बोलावट पायो।
He was called as a servant of God.
परमेश्वरको सेवक हुने बोलावट पायो। परमेश्वरको सेवक हुने बोलावट पायो।
Then after that, he became a Christian. He was justified as a righteous person.
र त्यसपछि ऊ विश्वासी भयो र धर्मी ठहरियो।
Number 4, yeah.
र त्यसपछि 4 नम्बरमा यो धर्मी ठहरिने कुरा, र त्यसपछि ऊ विश्वासी भयो र धर्मी ठहरियो।
God forgave all his sins during the 30 years of his life without Jesus.
र उसले 30 वर्षसम्म गरेका सबै पापहरू र उसले 30 वर्षसम्म गरेका सबै पापहरू परमेश्वरले क्षमा गरिदिनु भयो। र उसले 30 वर्षसम्म गरेका सबै पापहरू परमेश्वरले क्षमा गरिदिनु भयो।
This is all God's predetermined plan.
यो सबै परमेश्वरले पहिले नै गर्नुभएको योजना हो। यो सबै परमेश्वरले पहिले नै गर्नुभएको योजना हो।
Paul did not know all this.
यो सबै परमेश्वरले पहिले नै गर्नुभएको योजना हो, जसको बारेमा पावललाई थाहा थिएन। जसको बारेमा पावललाई थाहा थिएन।
So he was very, very excited about God's plan later after he discovered that.
र पछि यो योजना पत्ता लगाएर पावल धेरै उत्साहित भएका थिए। र पछि यो योजना पत्ता लगाएर पावल धेरै उत्साहित भएका थिए।
It is entirely by the grace of God.
यो चाहिँ सम्पूर्ण रूपले नै परमेश्वरको अनुग्रह हो। यो सम्पूर्ण रूपले परमेश्वरको अनुग्रह हो।
For that reason, he cried for the grace of God all the time. He dropped tears all the time.
यसैले ऊ सधैँ परमेश्वरको अनुग्रहको निम्ति बिन्ती गर्यो। यसैले उसले सधैँ परमेश्वरको अनुग्रहको निम्ति बिन्ती गर्यो।
It's not because of his righteous free will, but it is entirely by the grace of God. So he cried all the time.
र यो उसको आफ्नो स्वतन्त्र इच्छाको कारण होइन, र यो उसको स्वतन्त्र इच्छाको कारण होइन, पूर्ण रूपले परमेश्वरको अनुग्रह हो।
For that reason, and after that, God gave him,
उसको इच्छा होइन, परमेश्वरको अनुग्रह हो।
now he knew God's plan in his lives for the future. He knew that.
र उसलाई परमेश्वरको भविष्यको योजना पनि थाहा थियो र उसलाई परमेश्वरको भविष्यको योजना पनि थाहा थियो।
So God gave him his plan in his lives. God's plan in his lives.
परमेश्वरले पावलको जीवनमा उहाँको योजना प्रकट गर्नुभयो। परमेश्वरले पावलको जीवनमा उहाँको योजना प्रकट गर्नुभयो
So he knew that he cannot fulfill the God's plan with his own will.
र उसलाई यो थाहा भयो उसको आफ्नै इच्छाले परमेश्वरको योजना पुरा गर्न सकिँदैन। र उसलाई यो थाहा भयो उसको आफ्नै इच्छाले परमेश्वरको योजना पुरा गर्न सकिँदैन।
So he had depended upon God through prayer all the time to fulfill the plan, God's plan.
र ऊ प्रार्थना गरेर सधैँ परमेश्वरमा भर पर्यो र ऊ प्रार्थना गर्दै सधैँ परमेश्वरमा भर पर्यो।
Reason for prayer is to receive the power to his willpower. Receive the power of God to his willpower so that he can obey God's call.
प्रार्थना गर्नुको उद्देश्य परमेश्वरको आज्ञा पालन गर्न, प्रार्थना गर्नुको उद्देश्य परमेश्वरको आज्ञा पालन गर्न शक्ति पाउनु हो। प्रार्थनाको उद्देश्य परमेश्वरको आज्ञा पालन गर्न शक्ति पाउनु हो।
So at the end of his ministry, before he died, he said, everything that I have done is not by my willpower, by the work of the Holy Spirit. So I praise God. That was the last word that he made.
त्यसैले पावल मर्नुभन्दा अगाडि मैले गरेको सबै काम पवित्र आत्माको सहायताले हो। मैले गरेको सबै काम पवित्र आत्माको सहायताले हो, परमेश्वरको प्रशंसा होस् भन्यो। मैले गरेको सबै काम पवित्र आत्माको सहायताले हो, परमेश्वरको प्रशंसा होस् भनेर भन्यो।
So he was a very humble man.
र यसरी पावल धेरै नम्र व्यक्ति थियो। यसरी पावल धेरै नम्र व्यक्ति थियो।
He only depended upon God, not idols around.
ऊ सधैँ परमेश्वरमा भर पर्यो। ऊ सधैँ परमेश्वरमा भर पर्यो, वरिपरि भएका मूर्तिमा होइन। ऊ सधैँ परमेश्वरमा भर पर्यो, वरिपरि भएका मूर्तिमा होइन।
Next, number 5.
र 5 नम्बरमा अब
Glorified.
5
Over here.
4 नम्बरमा विश्वास गर्यो, धर्मी ठहरियो भन्ने भइसक्यो नि होइन। 5 नम्बरमा महिमित पार्यो।
Number 5. After the life of this world, he knew that he will go to the kingdom of God. He knew that.
यो संसारको जीवनपछि पावललाई परमेश्वरको राज्यमा जान्छु भनेर थाहा थियो। यो संसारको जीवनपछि पावललाई परमेश्वरको राज्यमा जान्छु भनेर थाहा थियो,
Because he has the citizenship of the kingdom of God.
किनभने उसँग परमेश्वरको राज्यको नागरिकता थियो। किनभने उसँग परमेश्वरको राज्यको नागरिकता थियो। किनभने उसँग परमेश्वरको राज्यको नागरिकता थियो।
Also, he possessed kingdom passport and visa.
राज्यको पासपोर्ट र भिसा पनि थियो उसँग। उसँग राज्यको भने परमेश्वरको राज्यको पासपोर्ट र भिसा पनि थियो।
This is kingdom passport and visa is called and justified. That's the kingdom passport and visa.
परमेश्वरको राज्यको पासपोर्ट र भिसा भनेको परमेश्वरको राज्यमा बोलावट पाउनु र विश्वास गरेर धर्मी ठहरिनु हो। परमेश्वरको राज्यको पासपोर्ट र भिसा भनेको, परमेश्वरको राज्यको पासपोर्ट र भिसा भनेको 3 नम्बर र 4 नम्बर उहाँको राज्यमा बोलावट पाउनु र विश्वास गरेर धर्मी ठहरिनु हो। परमेश्वरको राज्यमा बोलावट पाउनु र विश्वास गरेर धर्मी ठहरिनु हो।
Then he knew that he is the special citizen in the kingdom of God.
र उसलाई परमेश्वरको राज्यमा ऊ विशेष व्यक्ति हो भनेर थाहा थियो र उसलाई परमेश्वरको राज्यमा ऊ विशेष व्यक्ति हो भनेर थाहा थियो।
Because God said, you will be glorified.
र उसलाई परमेश्वरको राज्यमा ऊ विशेष व्यक्ति हो भनेर थाहा थियो, किनभने परमेश्वरले उसलाई भन्नुभएको थियो तिमी महिमित हुनेछौ। किनभने परमेश्वरले उसलाई महिमित हुनेछौ भनेर भन्नुभएको थियो।
Glory is not for every Christian.
महिमा चाहिँ सबै विश्वासीहरूको निम्ति होइन। महिमा सबै विश्वासीहरूको निम्ति होइन।
Only for special high-ranking
खालि
Christians, high-ranking Christians will have his body shining, glory, with glory.
विशेष र उच्च तहको विश्वासीहरूको शरीर मात्रै महिमाले चम्किएको हुनेछ। विशेष र उच्च तहको विश्वासीहरूको शरीर मात्र महिमाले चम्किएको हुनेछ। विशेष र उच्च तहको विश्वासीहरूको शरीर मात्र महिमाले चम्केको हुनेछ।
So he knows that in the heaven, he will be in high position, government officer. He knew that.
र उसलाई स्वर्गको राज्यमा ऊ ठुलो, उसलाई स्वर्गको राज्यमा ऊ ठुलो पदमा हाकिम हुनेछ भनेर थाहा थियो। र उसलाई स्वर्गको राज्यमा ठुलो पदको हाकिम हुनेछ भनेर थाहा थियो।
Okay, now change the paragraph.
ल फेरि अब अर्को हरफमा लेख्नुहोस्।
Now God revealed Paul his God's plan of his life from the beginning of the foreknew of the before the mother's womb all the way to the end in the kingdom of God.
यसरी परमेश्वरले पावलको जीवनको, यसरी परमेश्वरले पावलको जीवनको सुरुदेखि अन्तिमसम्मको योजना, यसरी परमेश्वरले पावलको जीवनको सुरुदेखि अन्तिम समयको योजना पावललाई प्रकट गर्नुभयो। अन्तिम समयसम्मको पावलको जीवनको योजना पावललाई प्रकट गर्नुभयो।
So Paul was very much Calvinist.
परमेश्वरको
Paul was very much a Calvinist.
यसरी परमेश्वरले पावलको, फेरि रिपिट गर्दैछु, पावलको सुरुको जीवनदेखि अन्तिम समयसम्मको योजना पावललाई प्रकट गर्नुभयो। यसरी पावल क्याल्भिनको विचारसँग धेरै सहमत भएको पाइन्छ। यसरी पावलको विचार क्याल्भिनको विचारसँग धेरै नजिक छ।
Okay, continue.
विचार सिद्धान्त त्यही हो।
Now, in this Calvinistic revelation of God, Paul was very committed to the call of God as a visionary man who knows future very well. It's too long.
परमेश्वरको क्याल्भिनिस्टिक प्रकाश अनुसार पावल एउटा ठुलो दर्शन, भविष्यको दर्शन भएको व्यक्ति थियो।
But he was, so based on that, he has a clear vision in his life and future. So he was a visionary man.
उसको जीवन र भविष्यको सम्बन्धमा, उसको जीवन र भविष्यको सम्बन्धमा उसको स्पष्ट दर्शन थियो। उसले स्पष्ट दर्शन पाएको थियो। उसको जीवन र भविष्यको सम्बन्धमा उसले स्पष्ट दर्शन पाएको थियो।
Now, so he sensed the love of Christ in his life very well. He sensed the love of Christ in his life very well.
पावलले ख्रीष्टको प्रेम आफ्नो जीवनमा महसुस गर्यो। आफ्नो जीवनमा ख्रीष्टको प्रेम महसुस गर्यो। पावलले ख्रीष्टको प्रेम आफ्नो जीवनमा महसुस गर्यो, जुनले पनि हुन्छ, धेरै महसुस गर्यो भने पनि हुन्छ। ल,
So he said in Romans chapter 8, verse 35.
यसकारण उसले रोमी 8:35 यसरी भनेको छ,
35 through 39.
35 देखि 39 सम्म।
Would you read it?
रोमी 8 अध्यायको 35 देखि 39 सम्म, 35 देखि 39 सम्म म पढिदिन्छु।
Romans 8:35 to 39.
कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुराहरूमा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन।
Would you write down? I'll just give you one sentence on this.
ल, एक वाक्य म यसमा लेखाउँछु तपाईलाई।
Now, Paul was experiencing tribulation
पावलले सङ्कष्ट भोगिरहेको थियो।
and distress.
पावलले सङ्कष्ट र निराशाहरूको सामना गर्नु परिरहेको थियो।
Tribulation, distress, and persecution and famine.
ल, पावलले सङ्कष्ट, निराशा अनि अनिकाल, सतावट भोग्नु परिरहेको थियो।
All these cannot cancel the predestined, the plan of God in my life.
यी कुनै पनि कुराले परमेश्वरको पहिल्यै नियुक्त गर्नुभएको योजना रद्द गर्न सक्दैन। यी कुनै पनि कुराहरूले परमेश्वरले पहिले नियुक्त गर्नुभएको योजना रद्द गर्न सक्दैन। पहिले नियुक्त गरेको योजना रद्द गर्न सक्दैन। यी कुनै पनि कुराहरूले, सङ्कष्ट, निराशापन, अनिकाल, सतावट, यी कुनै पनि कुराहरूले परमेश्वरले पहिले नियुक्त गर्नुभएको योजना रद्द गर्न सक्दैन।
So once this predestination decided by God in my life, no one can separate this, no one can cancel this. Even angels, even any kings cannot cancel.
कसैले पनि जब परमेश्वरले यी सबै कुरो मेरो जीवनमा नियुक्त गरिसक्नु भएको छ भनेदेखि कसैले पनि, राजाहरू स्वर्गदूतहरूले समेत, कसैले पनि राजाहरू स्वर्गदूतहरूले समेत पनि यो रद्द गर्न सक्दैन।
For that reason, all of you are very special.
यसै कारण तपाईहरू सबैजना धेरै विशेष हुनुहुन्छ।
You
यसकारण तपाईहरू सबैजना धेरै विशेष हुनुहुन्छ।
are sitting here and learning the Word of God that had been predetermined before your birth.
तपाईहरू यहाँ बसेर पढिराख्नु भएको छ परमेश्वरको वचन। यो तपाईँ जन्मनुभन्दा अगाडि नै नियुक्त गरिसकेको थियो।
Would you write down that? Would you write down?
र यो पनि लेख्नुहोस्। अब हामीहरू भनेर लेख्नु पर्यो होला। हामीहरू यहाँ बसेर परमेश्वरको वचन अध्ययन गरिरहेका छौँ। यो हामी जन्मनुभन्दा अघि नै नियुक्त गरिसकेको थियो।
So you said, oh my God, thank you so much for you putting me in this place which had been designed and determined by you even before my birth.
र परमेश्वरलाई हामी जन्मनुभन्दा अगाडि नै यसरी सबै कुरो व्यवस्था गरिदिनु भएको लागि धन्यवाद भनेर भन्नुहोस्। परमेश्वरलाई हामीले यो सबै हामी जन्मनुभन्दा अगाडि नै व्यवस्था गरिदिनु भएको निम्ति धन्यवाद भन्नुपर्छ।
I'm going to just briefly give you Two more people, famous people in the Bible, who confess the same Calvinistic view.
अब म अरू दुईजना बाइबलका व्यक्तिहरूको बारेमा भन्ने छु जसले क्याल्भिनिस्टिक विचार अनुसार भने। म बाइबलको अरू दुई व्यक्तिहरू भन्ने छु जसको विचार क्याल्भिनिस्टिक अनुसारको थियो।
King David.
बाइबलका Daud, राजा दाउद, जसको विचार क्याल्भिनिस्टिक थियो।
King David had the same Calvinistic view.
राजा दाउदको विचार पनि क्याल्भिनिस्टिक विचारको धेरै नजिक थियो।
In Psalm chapter 139:16.
राजा दाउदको विचार पनि क्याल्भिनको विचारको धेरै नजिक थियो।
In Psalm chapter 139,
भजन सङ्ग्रह 139
beginning with verse 13.
13 पददेखि, 139 13 पददेखि।
Would you open that?
ल, भजन सङ्ग्रह 139 खोज्नुहोस्,
Would you read verse 13 and oh yeah, verse 1 3, 13 all the way to verse 18.
13। ल, म 13 पददेखि 18 पदहरूसम्म पढिदिनेछु। भजन सङ्ग्रह 139 अध्यायको 13 पदहरूदेखि 18 पदहरू। किनकि तपाईले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हे परमेश्वर, मेरो निम्ति तपाईका विचारहरू कति बहुमूल्य छन्, तिनको संख्या कति महान छ। तिनलाई मैले गन्नु परेमाथि बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईसँगै हुन्छु। आमेन।
So Mr. Esther, you copy this one, okay?
यो पद सार्नुहोस्, अहिलेलाई चाहिँ खाली ठाउँ राखिराख्नुहोस्।
In your book, you copy all right down in your book. Now here is interesting.
13 देखि 18
Verse 16 is interesting.
खाली ठाउँ छोडिराख्नुहोस् अहिले।
Would you read verse 16 again?
ल, अब 16 पद एकचोटि फेरि हामी सबै मिलेर पढौँ। नयाँ करार बाइबलमा 16 पद। तपाईका आँखाले मेरो नबनिएको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरिएको आयु तपाईको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। आमेन।
You know what this one means?
तपाईलाई थाहा छ यसको मतलब?
You see, when you see, he's not talking to God. God, when you saw me before my mother's womb, before it formed, okay, you already have every plan scheduled in my life, and you already have written all the things in the book of life about myself before it was. Can you imagine?
यहाँ हेर्नुहोस् त, दाउदले परमेश्वरलाई के भन्दै हुनुहुन्छ? दाउद उसको आमाको गर्भमा रच्नुभन्दा अघि नै, दाउद उसको आमाको गर्भमा रच्नुभन्दा अघि नै परमेश्वरले उसको जीवनको हरेक कुराहरू, परमेश्वरले उसको जीवनको हरेक कुराहरू उहाँको पुस्तकमा लेखिसक्नु भएको छ। उसले के के गर्छ, के के भन्छ, के के खान्छ, होइन, सबै कुरा चाहिँ परमेश्वरले उहाँको पुस्तकमा लेखिसक्नु भएको छ।
Then you will say this.
Then, oh, it looks like fatalism. You know fatalism? Fatalism, like in your Hinduism, you have that concept, fatalism. Because everything is already designed by God, so, I cannot change. So, that's it. Anyone know fatalism? What you say in your language?
A fate.
Say.
कर्ममा लेखेको मात्र पाउँछ, कर्म भनौँ, कर्म, कर्म, कर्म is fate.
Bhagyo? Karma? What is karma? Fate, yeah, fate. Not that the fate. It's a fatalism that is already designed by God, and I just, okay, yeah, that's okay.
या भाग्यमा लेखेको मात्रै।
That's Hinduism has that.
अनि यो हो भनेदेखि त एउटा के भन्छ भनेदेखि अब
So that means this,
नेपालीमा शब्द के भन्ने अब होइन, भाग्यमा लेखेको मात्र पाउँछ नलेखेको पाउँदैन भन्ने कुरासँगै मिल्यो नि होइन। सबै परमेश्वरले जे जे तपाईँको भाग्यमा टाउकोमा निधारमा हातमा कहाँ लेखा हो होइन, त्यो लेखेको मात्र पाउने भयो, नलेखेको नपाउने भयो।
like your caste system, the same, caste system.
ल जाति भन्यो।
It's already designed by God, so we cannot do anything.
त्यसकारण यो चाहिँ अब परमेश्वरले नै बनाएको जात हो, कसैले माथिल्लो जात कसैले तल्लो जात, अब हामीले चाहिँ यसमा के पनि गर्नै सक्दैनौँ भन्ने जुन विचार छ नि त्यो जस्तै हो।
Would you write down?
ल अब लेख्नुहोस्, मलाई भन्दा बढ्ता तपाईँलाई थाहा होला यो कुरा होइन, मिलाएर लेख्नुहोस्।
This Calvinism is not fatalism in Hinduism.
Calvinism is not
Calvinism is not fatalism in Hinduism.
Calvin शिक्षा चाहिँ हिन्दू धर्मको जस्तो भाग्यको खेल भन्ने शिक्षा होइन। क्याल्भिनको शिक्षा हिन्दू धर्मले सिकाउने जस्तो भाग्यको खेल भन्ने होइन। क्याल्भिनको शिक्षा हिन्दू धर्मले सिकाउने भाग्यको खेल जस्तो होइन।
Hinduism, Hindu fatalism is just you don't exercise your free will. You just say, okay, I just take as it is.
Hindu धर्मको भाग्यको खेलमा, हिन्दू धर्मको भाग्यको खेलमा तपाईले केही पनि गर्न सक्नुहुन्न। हिन्दू धर्मको भाग्यको खेलमा तपाईले केही पनि गर्न सक्नुहुन्न, खालि सबै कुरो जस्तो छ त्यस्तै होस् मात्रै भन्नुहुन्छ। हिन्दू धर्मको भाग्यको खेलमा तपाईले केही पनि गर्न सक्नुहुन्न, खालि सबै जस्तो हुनुपर्ने त्यस्तै होस् मात्रै भन्नुहुन्छ।
That leads to pessimism.
जसले एउटा पेसिमिजम भनेको
Pessimism. What is it in your language? Pessimism, optimism, optimism, opposite.
optimism, यो नकारात्मक
Nakalak, lakalakmok.
नकारात्मकतिर डोर्याउँछ, जसले नकारात्मकतिर डोर्याउँछ,
And you have kind of a helpless.
नकारात्मकतिर डोर्याउँछ, जसले तपाईलाई निस्साह के भन्छ, निस्साह बनाउँछ, निरुत्साही होइन, निस्साह बनाउँछ, सहायता नभएको, हेल्पलेस, असहाय बनाउँछ, असहाय बनाउँछ। ल
You become very helpless.
तपाई चाहिँ एउटा असहाय बन्नुहुन्छ,
And you are very passive person, very passive person.
तपाई एकदम निष्क्रिय व्यक्ति हुनुहुन्छ।
You are very passive person instead of active.
तपाई सक्रिय हुनुको सट्टा निष्क्रिय व्यक्ति हुनुहुन्छ।
Now, Christian Calvinism here, predestination, predestinism is a different.
ल, क्याल्भिनिस्टिक
Predestinism.
छनौटको सिद्धान्त चाहिँ फरक छ।
This doctrine, this teaching, okay, now, every God's child has God's predestined plan in our lives. Everybody, every God's child has his predestined plan in our lives.
प्रत्येक
Like Paul.
विश्वासीको निम्ति परमेश्वरको विशेष योजना हुन्छ। प्रत्येक विश्वासीको निम्ति परमेश्वरको विशेष योजना हुन्छ। यो क्याल्भिनिस्टिक छनौट सिद्धान्त अनुसार प्रत्येक विश्वासीको निम्ति परमेश्वरको विशेष योजना हुन्छ।
But we do not know what it is.
तर त्यो योजना के हो हामीलाई थाहा छैन। तर त्यो योजना के हो हामीलाई थाहा छैन।
Like Paul, God will give you His wisdom and Holy Spirit to find out what the God's plan in my life. Slowly, slowly.
पावललाई जस्तै परमेश्वरले पवित्र आत्मा र परमेश्वरको ज्ञान, पावललाई जस्तै परमेश्वरको पवित्र आत्मा र परमेश्वरको ज्ञान तपाईलाई दिइनेछ र बिस्तारै तपाईले पवित्र आत्मा र परमेश्वरको ज्ञान, पावललाई जस्तै पवित्र आत्मा र परमेश्वरको ज्ञान तपाईलाई दिइनेछ र तपाईले बिस्तारै तपाईको निम्ति उहाँको योजना थाहा पाउनुहुनेछ र तपाईले बिस्तारै तपाईको निम्ति, तपाईको जीवनको निम्ति उहाँको योजना थाहा पाउनुहुनेछ।
He will not reveal everything at one time.
उहाँले सबै कुरा एकैचोटि प्रकाश पार्नुहुन्न, अर्थात् देखाउनुहुन्न। उहाँले सबै कुरो एकैचोटि देखाउनुहुन्न। उहाँले सबै कुरा एकैचोटि देखाउनुहुन्न।
He will give you little bit, little bit as you walk with Him.
जसै उहाँसँग तपाईँ हिँड्नुहुन्छ, जसै उहाँसँग तपाईँ हिँड्नुहुन्छ, अलिअलि गर्दै तपाईलाई उहाँले देखाउनुहुन्छ। जसै उहाँसँग तपाईँ हिँड्नुहुन्छ, जसै उहाँसँग तपाईँ हिँड्नुहुन्छ, अलिअलि गर्दै उहाँले तपाईलाई त्यो योजना देखाउनुहुन्छ।
Then you will receive God's vision, His plan in your life, little bit, little bit as you walk with Him. You will receive.
उहाँसँग हिँड्दै गर्दा उहाँको दर्शन र योजना तपाईले अलिअलि गर्दै पाउनुहुनेछ। उहाँसँग हिँड्दै गर्दा तपाईको जीवनको निम्ति उहाँको दर्शन र योजना अलिअलि गर्दै तपाईले पाउनुहुन्छ। एकै कुरा फेरि दुईचोटि दोहोरियो यो।
So every day we depend on the Holy Spirit.
र हामी हरेक दिन पवित्र आत्मामा भर पर्छौं। र हामी हरेक दिन पवित्र आत्मामा भर पर्छौं।
That's why God said, you pray, you talk to me. I want to have a fellowship with you. Then I will reveal the plan in your lives. Little bit, little bit.
त्यसै कारण परमेश्वरले प्रार्थना गर, त्यसै कारण परमेश्वरले प्रार्थना गर, मसँग संगति गर र मेरो योजना बिस्तारै तिमीहरूलाई प्रकट गर्नेछु भन्नुहुन्छ।
त्यसकारण परमेश्वरले प्रार्थना गर, मसँग सङ्गति गर र बिस्तारै मेरो योजना तिमीहरूलाई प्रकट गर्नेछु भन्नुहुन्छ।
We Christians are very excited about this.
र हामी विश्वासीहरू यो कुराले र हामी विश्वासीहरू हाम्रो जीवनको सम्बन्धमा धेरै उत्साही छौँ र हामी विश्वासीहरू हाम्रो जीवनको सम्बन्धमा धेरै उत्साही छौँ।
Excited about our life, about our life. After this seminar, you will receive a new vision in your life.
यो सेमिनार पछि तपाईले आफ्नो जीवनमा नयाँ दर्शन पाउनुहुनेछ। यो सेमिनार पछि तपाईले आफ्नो जीवनमा नयाँ दर्शन पाउनुहुनेछ।
But this is not a new one.
तर यो नयाँ चाहिँ होइन,
It's been predetermined by God, but He just revealed this to you.
यो चाहिँ परमेश्वरले पहिला नै नियुक्त गरिसक्नु भएको छ। यो चाहिँ परमेश्वरले पहिला नै नियुक्त गरिसक्नु भएको छ। उहाँले तपाईलाई प्रकट मात्रै अहिले गर्नुहुन्छ।
So you would say, thank you, Jesus, for revealing your plan in my life.
र त्यसकारण तपाईले धन्यवाद प्रभु मेरो जीवनको योजना देखाउनु भएको निम्ति। र तपाईले भन्नुपर्छ धन्यवाद प्रभु मेरो जीवनको योजना देखाउनु भएको निम्ति।
So this will give you a good motivation for further revelation.
र यसले तपाईले अर्को प्रकाश पाउन अझै हौसला दिन्छ। र यसले तपाईलाई अर्को प्रकाश पाउन अझै हौसला दिन्छ।
So you will say, I want to pray, Lord Jesus, would you show me more? Show me more. So you can just pass actively, okay? Actively searching for this.
र तपाईले चाहिँ प्रार्थना गर्दै परमेश्वरको इच्छा चाहिँ अझै खोजी गर्नुहुन्छ। र तपाईले प्रार्थना गर्दै परमेश्वरको इच्छा, परमेश्वरको योजना अझै खोजी गर्नुहुन्छ।
And you will receive more, and then you say, wow, it's exciting. And you'll be more joyful. You will.
र तपाईले अझ बढी पाउनुहुन्छ र तपाई झन बढी उत्साही हुनुहुन्छ। तपाईले अझ बढी पाउनुहुन्छ र झन बढी उत्साही हुन्छ र झन बढी खोज्नुहुन्छ।
So you young people, this is just a beginning. After, say, 40 years, and you will look back, wow, look at the whole things that it has passed through my life.
तपाई जवान मानिसहरू, तपाई यो खालि सुरुवात मात्रै हो। जब तपाई 40 वर्षपछि फर्केर हेर्नुहुन्छ भनेदेखि आफ्नो जीवनलाई देखेर छक्क पर्नुहुनेछ, ओहो परमेश्वरले कस्तो कस्तो अचम्मको काम मेरो जीवनमा गर्नुभयो भनेर। फेरि दोहोऱ्याउनु पर्यो, तपाई जवान मानिस, यो चाहिँ सुरुवात मात्रै हो। 40 वर्षपछि जब तपाईँले फर्केर हेर्नुहुन्छ तपाईँ चाहिँ छक्क पर्नुहुन्छ, ओहो परमेश्वरले मेरो जीवनमा कस्तो कस्तो अचम्मको कामहरू गर्नुभयो भनेर।
Sometimes, God will give you kind of an insight, your vision that you have never thought about. Then it could be, wow, it could be God's plan, such as this. And like myself, okay, I'll give you an example here. I thought about coming to Nepal about three years ago. Okay? But I just thought about once, but no opportunity. But one day, he just guided me to come to your country. I have never thought about having a meeting like this. But now I know it was God's predetermined plan.
कहिलेकाहीँ परमेश्वरले हामीलाई अचानक एउटा नयाँ प्रेरणा चाहिँ दिनुहुन्छ। कहिलेकाहीँ परमेश्वरले हामीलाई अचानक नयाँ प्रेरणा दिनुहुन्छ, जुन हामीले कहिल्यै सोचेको हुँदैनौँ। कहिलेकाहीँ परमेश्वरले हामीलाई अचानक नयाँ प्रेरणा दिनुहुन्छ जुन हामीले कहिल्यै सोचेको हुँदैनौँ। उदाहरणको लागि मेरो आफ्नै कुरा गर्दाखेरि मैले आजभन्दा 3 वर्ष अगाडि म नेपाल जान्छु भन्ने एक प्रकारले प्रेरणा पाएको थिएँ, तर कोही पनि चिनेको पनि थिएन, थाहा पनि थिएन कसरी पनि जाने। तर अचानक परमेश्वरले पछि मलाई चाहिँ यहाँ आउने बन्दोबस्त मिलाइदिनु भयो र म अहिले यसरी यहाँ तपाईँहरूको बिचमा यसरी पढाइराखेको छु। मैले तपाईँहरूलाई सबैलाई यसरी पढाउँछु भन्ने कुरा कहिल्यै कल्पना समेत गरेको थिइनँ, तर अहिले आएर के थाहा भयो भनेदेखि यो चाहिँ परमेश्वरले मेरो जीवनमा पहिल्यै नियुक्त गर्नुभएको कुरा रहेछ। त्यस कारणले गर्दाखेरि यो हुन आयो।
When I came over here 2 years ago, okay, then we will have a seminar like this. But as time goes on, God revealed more and more, and finally He gave me a vision that I have to cover with these messages, with all around, nationwide, so that that vision never depart from me. It just embedded in me. So, oh, God revealed His predestined plan in dealing with the Nepalese. Now I can see. It was predestined long, long time ago, but now I can see as I obey myself to the call for these people, as I step in, He reveals little bit, little.
आजभन्दा 2 वर्ष अगाडि जब म यस ठाउँमा आएँ होइन, र मलाई चाहिँ एक प्रकारले भन्यो भने यस्तो तालिम सुरु गर्ने चाहिँ मनमा आयो र तर मैले सुरु गरिसकेको थिएन, कसरी गर्ने भन्ने पनि थाहा थिएन। र त्यसपछि म गएँ होइन, र परमेश्वरले यही कुराहरू मेरो मनमा बारम्बार बारम्बार दिइराख्नु भयो। र अचानक के दिनुभयो भनेदेखि अब यो तालिम चाहिँ पुरा देशभरिको मानिसहरूलाई नै गर्नुपर्छ। त्यसकारण उहाँले त्यो आज्ञा दिइसक्नु भएपछि मैले चाहिँ उहाँको आज्ञामा आज्ञा पालन गरेर पाइला सारेँ। जब पाइला सारेँ भनेदेखि उहाँले बिस्तारै यो चाहिँ कसरी हुने सम्भव छ भन्ने कुरो देखाउनु भयो र अहिले आएर चाहिँ के छ, यो कुरा पुरा भयो। र योबाट पनि मैले के थाहा पाएँ भनेदेखि यो कुरा चाहिँ परमेश्वरले मेरो जीवनमा पहिला नै नियुक्त गरिसक्नु भएको रहेछ। खालि मैले चाहिँ उहाँले अलिअलि गर्दै जुन प्रकाश पार्नुहुन्छ मेरो जीवनमा त्यसलाई आज्ञा पालन गर्दै जानुपर्ने रहेछ। सुरुमा अलिकति आज्ञा पालन गर्दाखेरि अनि अझ अलि गर्दाखेरि हुँदै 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 चाहिँ अहिले यसरी आएको छ।
When the Holy Spirit inspires you, you have to obey it.
जब पवित्र आत्माले तपाईलाई प्रेरणा दिन्छ भने तपाईले आज्ञा पालन गर्नुपर्छ,
Because He will show you His plan that you have never thought about.
किनभने उहाँले तपाईले सोच्दै नसोचेको उहाँको योजना तपाईलाई प्रकट गर्नुहुन्छ।
After 1 year I came over here, I just thought myself that, Lord, coming Nepal is not that easy. I don't want to come to Nepal. I just told, because it's too far away. I have to change the airplane. Not only changing, I have to sleep one night in Thailand,
At the airport.
in the airport. So it's not easy to come over here at the age of my age. And I have many other things to do, but the Spirit pushes me all the time to come over here.
र नेपालमा यसरी पढाइसकेको एक वर्षपछि मैले चाहिँ परमेश्वरलाई भने, ओ परमेश्वर, यो नेपालमा चाहिँ पढाउन मलाई एकदमै गाह्रो छ, मेरो विचारमा यहाँ म पढाउन सक्दिनँ, किनभनेदेखि एउटा कुरा एकदमै कोरियाभन्दा नेपाल एकदमै टाढा छ होइन, आउन धेरै समय लाग्छ, फेरि आउन सजिलो पनि छैन, ब्याङ्ककमा आएर प्लेन बदल्नुपर्छ, त्यति मात्र होइन एयरपोर्टमा एक रातभरि त्यहीँ सुत्नुपर्छ होइन। यो सबै विचार गर्दाखेरि चाहिँ मलाई चाहिँ सक्दिनँ जस्तो लाग्यो, एकदम गाह्रो जस्तो लाग्यो।
तर पवित्र आत्माले चाहिँ मलाई गर गर भनेर घचिटेको घचिटेको गरिरहेछ।
Not only that, I have to prepare money for your food and for the expenses. That's another heavy burden too.
र त्यति मात्र होइन, मैले अरू आर्थिक कुराहरू पनि तयार गर्नुपर्छ, जस्तै कतिजनाको निम्ति खानको निम्ति र अरू यात्रा गर्नको निम्ति।
Not only money for this, my airplane ticket money, hotel money, I need money. And financial part, my physical part, doing seminar for 5 days at my age is not easy.
यो आर्थिक कुराहरू जस्तै फेरि टिकटको कुराहरू यहाँको मात्र होइन, टिकटको कुरा छ, होटेलमा बस्दाखेरि पनि महँगो छ होइन, र म पनि बुढो हुँदैछु, यो सबै गर्न चाहिँ सजिलो छैन मलाई।
But in human sense, I don't have to come here.
मानवीय तरिकाले विचार गर्ने हो भनेदेखि म चाहिँ यहाँ आउनु पर्दैन,
But God kept on telling me, you have to go there.
तर परमेश्वरले चाहिँ मलाई लगातार भन्नुभयो तिमी त्यहाँ जाऊ भनेर,
So I obeyed God's calling.
र म परमेश्वरको बोलावटलाई आज्ञा पालन गरेर आएँ।
Slowly, slowly, He revealed His plan.
र बिस्तारै बिस्तारै उहाँले आफ्नो योजना प्रकट गर्नुहुन्छ।
Now God has shown me very nice people like you. So I'm so happy to meet all of you.
र अहिले परमेश्वरले तपाईँहरू जस्तो एकदमै भद्र मानिसहरू, राम्रो मानिसहरू मलाई भेटाइदिनु भएको छ। म एकदमै धेरै खुसी छु।
Do you remember at the last seminar, I was a little bit mad and I say, I'm going to quit this. You remember that?
योभन्दा गएको सेमिनारमा चाहिँ म एकदमै रिसाएको थिएँ, मलाई चाहिँ म यो पढाउँदिनँ भनेर भनेको थिएँ। तपाईँहरूले सम्झन सकेको छैन।
Do you remember? I have two minds.
मेरो दुईटा मन छ,
One mind of God, one mind of my own. See, I'm fighting now.
एउटा चाहिँ परमेश्वरको मन, एउटा चाहिँ मेरो आफ्नै मन, सधैँ झगडा गरेर राख्छौँ हामी।
So when I spoke that, that comes out of one part of my mind.
अनि जब मैले त्यो भने, त्यो चाहिँ मेरो एउटा भाग, मनको भाग हो।
Now I have about 30% my mind, 70% God's mind still.
अझै पनि मेरो आफ्नै मन चाहिँ 30% छ, तर परमेश्वरको मन चाहिँ 70% सम्म चाहिँ पुर्याएँ मैले।
So as I obey His call, He reveals a little bit, little bit.
र यसरी जब मैले उहाँको आज्ञा पालन गर्छु भनेदेखि उहाँको योजना अलिअलि गर्दै उहाँले मलाई प्रकट गर्नुहुन्छ।
Yeah. I'm going to give you just the one person, just the name and Bible verse, okay? One person, again.
अब अर्को एकजना व्यक्तिको बारेमा म उसको नाम र बाइबलको पद मात्रै भन्ने छु।
The Jeremiah.
यर्मिया
Jeremiah chapter 1, verse 5.
1 अध्यायको 5 पद।
Jeremiah
यर्मिया 1 अध्यायको 5,
verse 4 and 5.
4 र 5 पद। यर्मिया 1 अध्यायको 4 र 5 पद।
Jesus is a Jehovah God here in Old Testament. Jesus now was telling Jeremiah that
येशू ख्रीष्ट चाहिँ पुरानो नियममा यहोवा परमेश्वर हुनुहुन्छ र यहोवा परमेश्वरले चाहिँ यर्मियालाई यहाँ भन्दै हुनुहुन्छ।
verse 5,
4 र 5।
4 and 5.
परमप्रभुको यो वचन म कहाँ आयो, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। आमेन।
Amen? So you are Jeremiah,
तपाईँहरू सबैजना पनि यर्मिया हुनुहुन्छ
and I am Jeremiah.
र म पनि यर्मिया हुँ।
So all we have to do, Lord, would you give me your grace that I can see the plan in my life that you already predestined.
हामीले गर्नुपर्ने एउटै कुरा चाहिँ, प्रभु मलाई अनुग्रह गर्नुहोस् ताकि तपाईँले मेरो जीवनमा राख्नु भएको योजना मैले चाहिँ थाहा पाउन सकौँ।
From now on, this would be your prayer.
आजको दिनदेखि तपाईँको प्रार्थना यही हुनुपर्छ।